आदरणीय दर्शक महानुभावहरू, नमस्कार। यहाँहरू सबैलाई स्वागत छ कार्यक्रम द अखबार सोमा। म प्रस्तोता बसन्तराज भट्ट। विभिन्न क्षेत्रमा उल्लेखनीय रूपमा योगदान पुर्याउने महिलालाई चिनाउने, महिलाले गर्ने योगदानको सम्मान गर्ने, महिलाहरूका सफलताको कथा सेयर गरी अन्य मानिसहरूलाई प्रेरित गर्ने, लैङ्गिक समानताको प्रवर्धन गर्ने इत्यादि दृष्टिकोणले बीबीसीले 100 प्रभावशाली महिलाको सूची प्रत्येक वर्ष जारी गर्छ, जसमा नेपालको तर्फबाट पर्यावरण क्षेत्रमा सक्रिय रूपमा लागेकी पर्यावरण उद्यमी सिलशिला आचार्य छनौट भएकी छन्। यही विषयमा आधारित रहेर आजको यो कार्यक्रम हामी सञ्चालन गर्न गइरहेका छौँ। महिलाको क्षमता, योगदान र सङ्घर्षलाई मान्यता दिनु र अन्य महिलालाई प्रेरणा प्रदान गर्नु, फरक फरक पृष्ठभूमि, पेसा, संस्कृति र क्षेत्रका महिलालाई प्रतिनिधित्व गराई विविधता प्रदर्शन गर्नु, समाजमा परिवर्तन ल्याउन गरेका प्रयत्नहरूको कदर गर्नु, महिला नेतृत्वलाई उजागर गर्नु, लैङ्गिक समानताको प्रोत्साहन गर्नु जस्ता ध्येयका साथ बीबीसीले 100 प्रभावशाली महिला छनौट गर्दछ। यस वर्षको 100 प्रभावशाली महिला पर्यावरण उद्यमी सिलशिला आचार्यलाई छनौट गरेको छ। बीबीसीले सार्वजनिक गरेको सन् 2024मा विश्वका 100 प्रेरक तथा प्रभावशाली महिलाहरूको सूची गत मङ्गलबार सार्वजनिक गरिएको हो। उक्त सूचीमा छनौट भएपछि आचार्यले प्रतिक्रियामा भनिन्, मेरा लागि यो एकदमै अपत्यारिलो खबर हो। विश्वका 100 प्रभावशाली महिलामा छानिएसँगै उनले फोहोरको कामले सफा नाम दिएको पनि बताएकी छन्। पर्यावरण क्षेत्रमा सक्रिय नेपालकी दिगो विकास उद्यमी सिलशिलाले विश्वका अन्य महिलासँगै बीबीसीको उक्त सूचीमा पर्नुलाई आफूले गरेको कामले सम्मानजनक मान्यता पाएको भन्दै खुसी व्यक्त गरिन् र भनिन्, यस उपलब्धिले नेपाललाई पुनः विश्व मञ्चमा चिनाएको छ। मैले गर्दै आएको कामले पनि सम्मान पाएको महसुस गरेकी छु। उक्त सूचीमा विश्वका पर्यावरण, संस्कृति तथा शिक्षा, मनोरञ्जन एवं खेल, राजनीति र विज्ञान, स्वास्थ्य एवं प्रविधि क्षेत्रका महिलाहरू छनौटमा परेका छन्। सूचीमा नोबेल शान्ति पुरस्कार विजेता नादिया मुराददेखि न्युजिल्यान्डकी आदिवासी सांसद हाना रावाहिती माइपी क्लर्कसम्म रहेका छन्। पछिल्लो समयमा भारतमा बेवारिसे शवहरूको अन्तिम संस्कार गराउन सक्रिय रहेकी पूजा शर्मा, सामाजिक कार्यकर्ता अरुणा रोय र कुस्ती खेलाडी विनेश फोगाट पनि उक्त सूचीमा देखिएकी छन्। बीबीसीको उक्त सूचीमा छनौट हुनेबारे सिलशिलालाई केही दिन अगाडिदेखि नै जानकारी थियो, तर नाम सार्वजनिक नहुँदासम्म उनलाई विश्वास गर्न सकस नै भइरहेको थियो। सिलशिलाले काठमाडौँको टोखास्थित अवनी भेन्चर्स सञ्चालन गर्दै आएकी छन्। उनी कम्पनीकी सहसंस्थापक र निर्देशक पनि हुन्। सन् 2021मा उनले करिब 1.5 करोड रुपैयाँ लगानीमा 6 रोपनी जग्गामा प्लास्टिक पुनःप्रयोग सङ्कलन केन्द्र सुरु गरिन्, जहाँ देशभरका 26 फोहोर सङ्कलन केन्द्र मार्फत आएका फोहोरहरूलाई पुनः प्रशोधन गरिन्छ, जसमा उनले 400 जनालाई रोजगारी समेत दिँदै आइरहेकी छिन्। वर्षमा हामीले 5000 टन फोहोर सङ्कलन गर्छौँ। अहिलेसम्म करिब 16,000 टन फोहोर सङ्कलन गरिसकेका छौँ, उनी भन्छन्। यही कामको मूल्याङ्कन गर्दै बीबीसीले उनलाई 100 प्रभावशाली महिलाको सूचीमा छनौट गरेको हो भन्दा कुनै फरक नपर्ला। बागलुङ जन्मथलो भएकी सिलशिलाले सन् 2011मा नर्वेको बर्गन विश्वविद्यालयबाट वातावरणमा स्नातकोत्तर गरेकी थिइन्। अध्ययनकै सिलसिलामा उनलाई वातावरणको क्षेत्रमा काम गर्ने ठुलो इच्छा जाग्यो। विश्वमा भइरहेको जलवायु परिवर्तनलाई कसरी न्यून गर्न सकिन्छ भनी उनी काम गर्न तत्पर रहिन्। सिलशिलाले आफ्नो यात्राको कथा सुनाउँदै भनिन्, प्लास्टिकलाई पुनः प्रशोधन गरी यसमा योगदान गर्न सकिन्छ भन्ने लाग्यो र निरन्तर यसैमा काम गरे, जसको नतिजा आज सबैको अगाडि छर्लङ्ग भएको छ।
फोहोरलाई प्रशोधन गर्ने मात्र नभई यससँग जोडिएका सामाजिक, आर्थिक र वातावरणीय पक्षलाई जोडेर हेर्ने गरेको समेत उनी बताउँदछिन्। समस्यालाई डटेर लागेको कारणले गर्दा म आज यहाँसम्म आइपुगेँ, तर काम गर्ने क्रममा आउने विभिन्न बाधाले दिक्क लागे पनि यस किसिमको मान्यताले पुनः ऊर्जा थप्दछ। उनको 7 वर्षकी एक छोरी र श्रीमान छन्। आफूले पाएको पछिल्लो उपलब्धिले परिवारमा समेत खुसियाली छाएको उनी बताउँछिन्। फोहोरको उचित व्यवस्थापनका लागि स्थानीय तह नै सक्रिय रूपमा लाग्नुपर्नेमा सुझाव समेत व्यक्त गर्दछिन्। उनको विचारमा फोहोर आफैमा समस्या होइन, तर यसको उचित व्यवस्थापन गर्न नसक्नु समस्या हो। अहिले फोहोरको समस्या दिनदिनै बढ्दै गइरहेको छ। यसमा काम गर्ने धेरै छैनन्। सरकारले पनि वातावरणको विषयलाई कम प्राथमिकतामा राखेको पाइन्छ। फोहोर सङ्कलन गरेर डम्पिङ साइटमा लगेर फाल्नु मात्र समाधान होइन, यसले पनि वातावरणमा असर पारिरहेको हुन्छ। यसका लागि स्थानीय तहले फोहोर सङ्कलन गर्नु अघि घर घरबाटै कुहिने र नकुहिने फोहोर छुट्याएमा करिब 90% समस्या सहजै समाधान हुन सक्छ, उनले भने। यसका लागि प्रभावकारी नीति बनाउन पनि आवश्यक रहेको सुझाव पेश गरेकी छिन्। उनले भविष्यमा नीति मार्फत फोहोर व्यवस्थापनको समस्यालाई कसरी समाधान गर्ने र कार्यान्वयनमा लान सकिन्छ भनी काम गर्ने सोच बनाएकी छन्। 2 महिना यता सरकारले देशभर रहेको प्लास्टिकको मात्रा र व्यवस्थापनबारे अध्ययन गरिरहेको छ। सिलशिला उक्त अध्ययन टोलीको नेतृत्वमा रही काम गरिरहेकी छन्। देशभर कति प्लास्टिक छ, कति उत्पादन भइरहेको छ भन्ने यकिन तथ्याङ्क सरकारसँग छैन। यसको अध्ययन तथा अनुसन्धान गर्ने काममा अहिले उनी व्यस्त छिन्। किन यसको व्यवस्थापन भइरहेको छैन र कसरी गर्न सकिन्छ भनेर प्राविधिक अध्ययनमा लागि परेको उनी बताउँछिन्। उक्त अध्ययनको उद्देश्य फोहोर व्यवस्थापनको उपाय खोज्नु रहेको उनी सुनाउँछिन्। यसैगरी नेपाली सेनासँग हिमाली क्षेत्र सरसफाई अभियानमा समेत सहकार्य गर्दै आइरहेकी छन्। हजुर, यसरी विभिन्न क्षेत्रमा योगदान दिने साहसी महिला सरकारी तवरबाट समेत सम्मान हुन आवश्यक देखिन्छ। हवस् त, आजको लागि अखबार सोको श्रृङ्खला यही पुरा हुन्छ। अखबार टेलिभिजनका सबै सामग्रीहरू हेर्दै गर्नुहोला। बसन्तराज भट्ट बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार।